कति आख्यो
यहाँ चाहिँ चोख्याउने, अब आज चोख्याउने दिन।
के
कट्टु खेमिन्छ दिउँछ नयाँ रोटी पो बोलाइ हुँदैछ त। ल अब चाहिँ टिका लगाइसकेर सबैजना खाना खाँदै हुनुहुन्छ। 8 बजेसम्म सँगै पढेर अनि म 9बाट गलेस्यो छैन? गलेस्यो के? हाम्रो बाबा होइन के अरे? विकल खोजेको खोजेको गुड गुड गरौँ ल, गुड गुड गरौँ ल फुपूलाई। ल यहाँ चाहिँ हाम्रो मथेले ऊ के अरे सुकुटी बनाउनलाई। ल यहाँ चाहिँ म त के खाम के खाम भयो, काँक्रो खाम कि है, यता यो लोकल काँक्रो चिन्नुभयो होला। लो छाजलु अनि नमस्कार सबैजनालाई, म प्रतिमा गुरुङ। यहाँहरू सबैजनालाई यो मेरो यो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अनि देशमा विदेशमा है बस्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी अनि सोल्टा सोल्टिनी आमा बुबा दाजुभाइ सबैजनालाई। अनि यो विशेष गरेर दसैँतिर चाहिँ विदेशमा भएको विदेश गएको दाजुभाइ दिदीबहिनीहरूको अलि बढी झल्को आउँदो रहेछ है। अनि बाटै पछि अनि घरै पछि सबैजना बाहिर छ भनेर सुन्दाखेरि अलिकति कस्तो ऊ लाग्ने कि। खसुम बाथे खसुम नुहाइ यही खाइ। यता यहाँ आगे आउनु भएको छ कि आगे सन्चै मुवा अनि आखी चितुवा फाफेमा के हो। अनि त्यही नै हो। अब हाम्रो त फेरि बजे पनि बित्नु भयो अलिकति यो वर्षको दसैँ चाहिँ अलिकति भनौँ न अलि नरमाइलो नै भयो है। अब के सोचेर आएको थियो, अब के भइरहेको छ, तैपनि अब वर्ष दिनको चाडबाड हो। तिनी ख्याम याद नुहाई यादी नुहाई ख्याल मैसुमदारी। अनि त्यसपछि सबैजनालाई अब त्यही चाडबाडमा त हो होइन, गाउँघरको याददेखि लिएर अब सबै चिजहरू हुने। सो त्यही नै हो। अब आज चाहिँ हिजो बजेलाई चाहिँ माथि चाहिँ लगियो। अनि आज चाहिँ हाम्रो यो गुरुङ संस्कार रीतिरिवाजबाट चाहिँ अब 3 दिनमा चाहिँ यो चोख्याउने भन्छ होइन। अनि आज चाहिँ हामी अब तल जाँदैछौँ अनि आज चोखिन्छ। चोखेपछि चाहिँ अनि बल्ल अब कति 49 दिनमा चाहिँ के भन्छ बत्तीहरू बाल्ने अनि अब कसैको आर्गुमहरू गर्ने यताउता हुन्छ। अब त्यो मलाई त्यस्तो साह्रो डिटेलमा चाहिँ थाहा छैन। अनि त्यही नै हो। आज चाहिँ म यहाँ बजेको के भन्छ जुठो फुकाउने यो चोख्याउने भन्छ है। अनि यो चाहिँ गरेपछि चाहिँ अनि म सायद आज चाहिँ गाउँतिर माथितिर जान्छु होला। माथितिर जानै पाएको छैन कि। अनि त्यही भएर अनि त्यही नै हो। भिडियो अलि लामो नै भयो है गफ गर्दा गर्दै। अनि हुन्छ हेर्दै गर्नु होला। अनि योभन्दा अगाडि मैले एउटा भिडियो पनि हालिसकेको छु बजेको उनको एउटा सम्झनाको रूपमा। अनि कतिजनालाई चाहिँ अब बजेको बारेमा अनिदेखि लिएर बजेको त्यो भिडियोहरू हेर्नु मन लाग्छ होला भनेर मैले हालिदिएको छु है। त्यो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। ल अहिले नै चाहिँ यति नै। म चाहिँ अहिले घरबाट निस्किँदैछु। अब तल यहाँ तल जानु पर्यो। यहाँ तलै हो कि घर चाहिँ ठुला भएको, धेरै पनि छैन, 2-3 मिनटको बाटो। ल हेर्दै गर्नुहोला। रोटी पो बोलाइ हुँदैछ त आमाहरूको। यता भाउजू अनुहार खै देखाइदिनु त। ए यस्तो राम्रो मान्छेहरू देखाउन पर्छ। यता हाम्रो बाथे यता आमा। ए भाउजू यता हेर्नु, दाइले हेर्छ के, यता हेर्नु त। अनि रोटी कति धेरै। ए खै तपाईँलाई पनि छोरा बुहारीले हेर्छ, हेर्नु यहाँ राम्रोसँग हाई भनिदिनु। यता हाम्रो ऊ कालु दाईको छोरी नि हाँसेको झन् राम्रो हुन्छ। तपाईँ हिजो घर पुग्यो कि पुगेन? तपाईँ हिजो घर पुग्यो पुगेन? रोटी।
यहाँ चाहिँ चोख्याउने, अब आज चोख्याउने दिन भएर यहाँ के गर्दैछ, बजैले खानेकुरा दिँदै हुनुहुन्छ। यता हाम्रो आउमा, यता हाम्रो विक्रम दाई भयो, सुनिल भेना, लम्बा दाई, यता कान्छा बाउ,
कुची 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 कुची
यता माइला बाउ, यता पुसाई दिदी, यता हाम्रो दाईहरू, सोल्टी दाईहरू, उता आउमा, आमाको छोरा, यता हाम्रो कृष्णको आमा ठुली आमा, सबैजना हुनुहुन्छ।
कुची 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 कुची।
पालै पालो बजैलाई खाना दिँदै हुनुहुन्छ। यो खाना दिनुभन्दा पनि त्यो धुवाँ चाहिँ, धुवाँ मार्फत चाहिँ बजैले लिनुहुन्छ अरे, त्यही भएर हामी यस्तो गर्दैछौँ।
भन्ने हो अझै।
लु यसरी चाहिँ खानेकुराहरू चढाउनुपर्छ त्यहाँ। बाबा बजैको नाममा यहाँ बत्ती बाल्दै हुनुहुन्छ, धुप बाल्नुपर्छ। गाउँलेले ल्याउनु भएको रक्सीहरू सबै यसरी ल्याउनुहुन्छ। अनि जुन घरमा के अरे चोख्याउने हो त्यही घरमा।
खाने न इजी तेमिन्दी।
ल अब चाहिँ टिका लगाइसकेर सबैजना खाना खाँदै हुनुहुन्छ। अनि खाना चाहिँ भेजमै हुन्छ। अब छोराछोरीहरूले चाहिँ अब के अरे खानाहरू कसैले मासु 13 दिनसम्म चाहिँ बार्ने भन्ने हुन्छ, कसैले बार्छ कसैले बार्दैन, अब त्यो ठाउँ अनुसार। यता सबै गाउँलेहरू छ है सबैजना। म चाहिँ तलको कामहरू भ्याएर आएँ। अनि यस्तै के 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 चन्दन के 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 को टिका लाउनुपर्छ कि। अनि अहिले चाहिँ लगभग 3:30 जस्तो भयो। म चाहिँ एकछिन पल्टेँ थिएँ, पल्टै पल्टै भएछु। अनि अहिले चाहिँ अब पानी पर्ला पर्ला जस्तो पनि भएको छ हेर्नु पछाडि, अनि तर पर्दैन होला, हिजो पनि त्यस्तै भएको थियो। अब बुजु त पुरा आएर काम गर्दो रहेछ त। यहाँ हेर्नुहोस् हजुरहरूले, यहाँ सेतो भरेर लपक्कै पल्ला रहेछ। कति धेरै। यता हाम्रो आमा कोदो,
कोदो कोदोको खोले खायो क्या
ए चाउचाउ हालेर कस्तो मिठो हुन्छ है कोदोको खोले त।
मेल मैसा त्यो ल्यायो भने त्यो लिएर खा है।
ए ल ल, हाम्रो बजारले चाहिँ हामीलाई चामल सक्यो भने माग है भने है। अनि यहाँ बरेला चाहिँ तरकारी कति धेरै रहेछ, सानो ठुलो। यो बरेला रोपेको हो कि आफै आएको आमा?
यो गरेर
ए रोपेको रहेछ है। अब यतिले कतिजनाको घरमा तरकारी बन्छ है। तर धेरै खाँदा पनि अलिकति के भन्छ बढी हुन्छ। अनि यो बरेला चाहिँ अस्ति नै मैले देखाएको थिएँ, यो सेतोवाला भयो, अर्को चाहिँ हरियोवाला हुन्छ आमा, हरियोवाला बरेला हुन्छ। अनि हाम्रो यो के अरे कटेरो, दाउराहरू राख्ने कटेरो, तर हामीलाई वर्षै पछि आए पनि पुग्छ यति दाउराले।
पुग्छ।
थोरै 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 गरेर गर्दाखेरि चाहिँ मजाले पुग्छ। अनि यो रह्यो हाम्रो घर। आज पनि सरसफाइहरू गर्न भ्याएन, तल मम्मीहरू चाहिँ तलै हुनुहुन्छ, किन भन्दा तलको पनि अब गाउँलेहरू खाना खुलाउने यताउता गर्दा कामहरू थियो। अनि ल यहाँबाट नयाँ गाउँ देख्दो रहेछ हाम्रो गाउँ। हाम्रो घर चाहिँ अनि अलिकति तल्लै छ कि, अनि त्यही भएर माथि गाउँहरू मजाले देखिँदै देखिँदैन। यहाँबाट तलको हाम्रो गुरुङ घर यति हो। अनि यो तलको यहाँ तलको रोडबाट तल चाहिँ फेरि सबै कामी अनि दमाईहरूको बस्ती छ कि। अनि यहाँभन्दा माथि हो, हामी चाहिँ सबभन्दा मुनतिर भनौँ न। अब चाहिँ ल है पानी पो पर्न लाग्यो। म चाहिँ अब यो बरेला टिप्न जाँदैछु, किनभने तरकारी खानु पर्यो। आलुहरू चाहिँ हामीले ल्याएको थिएँ, अनि अब आलुले मात्रै त हुँदैन, आलुको लागि मिसाउनलाई चाहियो। अनि त्यही भएर हामी चाहिँ अब यो रुखमा चढ्न गाह्रो छ। चुताइ तु आमा, तोबै तु भन्छ है हामीले गुरुङ भाषामा त, अब नेपालीमा त के भन्छ थाहा छैन, तर यसमा चाहिँ यो यत्रो डल्ला के गोलो तोरो तारो आमा तोबै यहाँ देखाइदिन्छु म एउटा, तर सबै कुहिसकेको रहेछ। अनि यहाँ चाहिँ पुरै अब बरेलाको लागि त त्यो लहरा चाहिन्छ नि त रुखमा, अनि यसरी एउटा अडेस चाहियो यसको लागि। अडेस भन्दा पनि यो त्यो रुखमा चाहिँ झुन्डिन पर्यो, कस्तो बोल्नै आउँदैन भनेको। अनि अब हामी चाहिँ त्यो उसले के अरे लट्ठीले चाहिँ झार्छु म चाहिँ, अनि तपाईँहरूलाई देखाउँछु है त। ल यहाँ पुरै भुइँमा चुच्चो चुच्चो हुन्छ त यो त बेसरी। आमामामा ल यसरी चाहिँ मैले चाहिँ बारीबाट यहाँ बरेलाहरू टिपेर ल्याइसकेँ। यो चाहिँ सेतोवाला बरेला हो है। अनि यसको पुरै यसरी काँडा मजाले घोच्छ क्या यसले, अलिक कलिलो चाहिँ घोच्दैन। अनि यो चाहिँ अलिक छिप्पेको भएर अलिक घोचिराखेको छ। अनि यो बरेलाहरू चाहिँ अब मोमोको लागि भेज मान्छेहरूले चाहिँ अब मोमोको लागि किमा बनाएर पनि खानुहुन्छ। अनि त्यसपछि अब हामीले चाहिँ नर्मल तरकारी पनि खान मिल्छ है। सबै छिपेको टिपेछु क्या मैले त है। अब यो नै हाम्रो तरकारी। अब दुइटाले त हामीलाई आलुसँग मिसाएर खानालाई मजाले पुगिहाल्छ। ल हेर्नुहोस्, यसको यो मुन्टा भएर चाहिँ सजिलो भयो, नत्र यो समात्दाखेरि यस्तो पोल्छ, यस्तो चुच्चो। त्यो अर्को हरियोमा त्यति साह्रो यस्तो चुच्चो हुन्छ जस्तो लाग्थेन मलाई, तर यसमा चाहिँ किन यस्तो साह्रो चुच्चो भइरहेछ। यसमा चाहिँ नरहेछ, पुरै यस्तो चुच्चो। आमामामा। ल हाम्रो घरमा बरेलाको तरकारी खाने भए आउनु है त। यहाँ रुखमा लटरम्मै फलेहा, तर पाकेको छ कि छैन भन्ने कुरा हो। अब यो पनि काँचै नै छ होला। अघि भर्खरै यो अम्बा लिएर आएँ मैले बारीबाट। यो त सायद विकासीवाला हो भन्छ क्या अरे, लोकलवाला अर्कै हुन्छ। अब घलेमै बुझ्यो, घलेमै आमा भनेर चिन्छ हाम्रो बुजुलाई चाहिँ गाउँमा, किनभने तल्लो गाउँमा घले चाहिँ हाम्रो तल्लो गाउँमा चाहिँ आमाहरूको घर छ एउटा, अनि माथि एउटा घर छ कि है। चाउचाउ ल्याउँछ है, चाउचाउ खाने? म चाउचाउ लिएर आउँछु उताबाट।
भयो, अब त मलाई बारीमा पस्छ हो। अब म काम गर्ने हो। के
म त के नै ल्याइन, मम्मीले अलिअलि ल्याइहाल्छ। तपाईँको छोरा
छोरा आछ
काले छोरा आइपुग्यो नि त ऊ कुकुर त। सुइनु नयो छु।
कति या के खानु भयो।
कुटुम खेसिया त म ल।
कट्टु खेमिन्छ दिउँछ नयाँ बाटो हिँड्दैछौँ हामी। हाम्रो झिल्के मामा देखाउनु पर्यो भने त कति लजाएकोले।
म अब भर्खरको केटो अलि अब
खासमा त सोल्टी हो, अब के गर्नु भन्नै पर्यो मामा,
त्यतापट्टि पोल्टिने हो अब सोल्टी
यसरी बोल्दिने।
पोल्टिने हो सोल्टी। ल ल
आज त मामाकै घर जानु पर्यो क्या, किन त्यता पो लाग्यो त फेरि?
खै
ए सोच माइला उको छोरा है, के अरे त्यो दाइको नाम? हाम्रो माइला दाइ, गौरव नै माइला दाइको छोरा है।
भोज माइला गौरवले माइला उनीहरूको माइला छ
आमाको छोरा। अहिले हामी यहाँ ठ्याक्कै घले बाजेको घरमुनि आइपुग्यो। मामाहरू चाहिँ तल गएर आउनु भएको रहेछ। आउनु मामा जाउँ।
खै जानु।
अब यसो अलिअलि गाउँ देखाउँछु म तपाईँहरूलाई। 8 कक्षासम्म सँगै पढेर अनि म 9बाट चाहिँ चितवन आएँ, अनि त्यसपछि छुट्टियो। तैपनि हामी अहिलेसम्म एकदम मिल्छौँ। मेरो जोडीलाई भेटाउँछु आज म है त। ल के हो र स्यास्या भएको यति हिँड्दा नि गाउँतिर अलि अप्ठ्यारो लाग्छ कि यसरी फोन गरेर हिँडाउँदा पनि। यता छ हाम्रो के अरे मामाहरूको घर, यता ममताको मामा घर होला यो, मथेको घर। अहिले त सबै भन्ड्याङ भन्ड्याङहरू छ। अनि यता चाहिँ हामी अब यहाँबाट उता चाहिँ उता बुद्ध टोल जाने बाटो, अनि यहाँबाट माथि चाहिँ अन्तर्गाउँ, माथिल्लो गाउँ, यतापट्टि चाहिँ मेरो साथीको घर जाने बाटो, अनि यतापट्टि तल चाहिँ अब हाम्रै गाउँ तल जाने बाटो है। ल म चाहिँ उतै साथीकै घरतिर लाग्छु। त्यो भएर नआएर यस्तो पो पैसा। यहाँ चाहिँ हाम्रो छमाना दाईको घर है। यो चाहिँ अच्छा चाहिँ कुखुरा त। घलेस्यो घलेस्यो छैन के हो केटी त। घलेस्यो घले को मान्छे हो नि यो मान्छे? खोइ खोइ घलेस्यो छैन, घलेस्यो छैन, घलेस्यो के?
बाबा
हाम्रो बाबा होइन कि? सानोको बाबा को हो? बाबा को हो? बाबाको नाम थाहा छ? के घले सानो? विनय घले? ए विनय मामाको छोरा हो तिमी? ए अनुहार त उस्तै रहेछ। ओ छ्या, ए छ्यामा त भाउजू पो रहेछ। विनय मामाको छोरा हो। यता हेर्नु न, यता यता। म त सोल्टिनी हो नि त, म त सोल्टिनी हो, बुझ्यो? अनुहार त एउटै अनि रहेछ। अनि ए यता सुबिन्दा गइसक्यो फुपू? ए उता मामा घर गयो होला नि? ए ए ए ओहो, यो चाहिँ यो कुच्चो बनाउँछ है, यसको यो मजाले फुलेसी। ए कति धेरै रहेछ है कुच्चो बनाउने यो। ए कोदोबारी घाँस बेकासी घाँस पनि टन्नै। म त सोल्टिनी हो नि तिम्रो त। ल यता हेर न, यता छिटो। सोल्टिनी हो, हाई भन त, हाई भन न। अनि तिम्रो नाम के हो भनिदेऊ त ल। के घले रे? विकल? ए विनया घलेको छोरा विकल घले हो। यता हेर न, के अरे सोल्टिनीले त चक्लेटै ल्याएन ले, सोल्टिनीले त चक्लेटै ल्याएन, भोलि पर्सि खाने ल। हस् एउटा फोटो खिच्ने ल। बोजू नाति यहाँ पुरा बाबु त कपाल त के कसरी काटिदिएको त त्यसरी?
आमाले काटेको अलिअलि झ्याउ
ए हो कति राम्रो मान्छे हो त, कति राम्रो मान्छे हो।
एफ्राले काटेन, अलि भोजमा काटिदिएको त।
बुजुलाई खुब सता होला। अनि नानी चाहिँ नाति नि?
नातिनी होइन।
अच्छा उसको ए म बिर्सेको सोल्टिनी त कस्तो त यत्रो भइसक्यो।
पद्मानी बहिनीले
कच्चा कच्चा मान्छे।
उहाँ
अबै
बोल्छ नि त ऊ।
छुन्छु म त एकचोटि एकचोटि छुन्छु नि त म त। ए भदाहरू यत्रो भइसक्यो, अर्को पालि आउँदा त हिँड्छ आँगनमा। यहाँ आँगन कति ठुलो रहेछ। ए कुखुरा नि बेसरी पालेछ।
जाम मसँग फुपूसँग जाम, दाँत नि आइछ दुईटा। फुपूसँग जाम आयो गे गति बेला गे ख ख ख यान ख ख आयो। ए कति छुच्चो रहेछ। खोजी ख खोजी ख खोजी ख। गुट गुट गरौँ ल, गुट गुट गरौँ ल, फुपूलाई गुट गर त। जेसिङ बा कस्तो मजाको रहेछ। यो चाहिँ अहिले म अलि माथितिर आइपुगेँ। यता हाम्रो खुसी दाईको घर, यता सबै मथेहरूको घरहरू छ। बाटोमा त यता सबै नयाँ नयाँ बनाएको रहेछ। म त ठ्याक्कै घर कसको हो भनेर चिन्न अलिक गाह्रै छ। अब यहाँ माथि आइसक्यो हाम्रो प्रकाश दाईको घर आइपुग्यो। बाटो चाहिँ एकदम राम्रो सफा गर्नुभएको रहेछ। ओह यहाँ चाहिँ के मिम्बा हो कि हो, मजाले फलाएको रहेछ। ल यता तल पनि छ फेरि जाने ठाउँ, यता तल पनि छ। ए कुखुराहरू, यो बाटो पहिला स्कुल पढ्दा खुब हिँड्यो। यहाँ अर्को बधाई भेट्न जानु पर्यो अब फेरि। अर्को बधाई के गरेर। ल है गाउँ त कति राम्रो देखेको त्यहाँबाट। यो चाहिँ हाम्रो प्रकाश दाईको घर। पारी चाहिँ बुद्ध टोला अरे। यता चाहिँ यहाँबाट माथि हामी चाहिँ सबभन्दा तल हो कि घर हाम्रो, त्यही भएर यहाँबाट चाहिँ गाउँहरू मजाले देख्दो रहेछ अलिअलि भए पनि। ल यहाँ चाहिँ हाम्रो मथेले ऊ के अरे सुकुटी बनाउनलाई पुरै सुकाइराखेको छ हाम्रो प्रकाश दाईको आमा। छिनिहाल्छ नासामै मिस्याम हो। नासामाले हो हेर्ने भिडियो। मथेले त अर्को ऊ जमाएर पनि राख्नु भएको रहेछ। कठ्यारमा हो यो। ए अन्त कस्तो राम्रो भएको है। हामी त खोइ यस्तो बिरे बुजु पो भएर कति राम्रो देखेको पहेँलो। कसैको त हरियो हुन्छ है, मकै अनुसार हो। ए त्यस्तो हुन्छ है।
अब त्यसले हुन्न, डालोले टाक्नु पर्थ्यो।
ए त्यस्तो
लाउने बेलामा त पहेँलो हुन्छ।
त्यही त नि। हे माथि चाहिँ त्यो उहरू हो।
अब रोसी
भदाहरू त अप्पै डुङ्गुरे उता नि निस्केछ। ए उता त मलाई त के अरे ऊ नै गरेन, नटेर्ने के, बाई बाई गर्दो रहेछ, चुप्पा गर्दो रहेछ। बेले मजा त छ बाबु
अनि
हाम्रो बाबु नि सानोमा त फेरि अलि थियो नि त, अहिले ठुलो भएर स्याहार त्यो ऊ भइगएको दह्रो भए भइहाल्यो नि।
थियो।
अनि दह्रो भए भइहाल्यो नि। यहाँ चाहिँ म त के खाम के खाम भयो, काँक्रो खाम कि है। यता यो लोकल काँक्रो चिन्नुभयो होला। लोकल यहाँ भैँसीको मासु। यहाँ मथेर भाउजूले त हो म त के खाम के खाम बनाइदियो। घडेसोलाई कुरम भनेको अब खाँदै गर्नु पर्यो है। ल ल खाएँ त। म त यहाँ घलेको घरमै भात खाएँ पो त। साइलीले भात तरकारी बनाएर खोइ साइलीको अनुहार देखाइदिनु पऱ्यो राम्रोसँग। ए साइली त राम्री हो नि, हिरोनी हिरोनी हो नि, हिरोनी हो। यता ऊ घले भात खाँदैछ फेरि ऊ बोजू नाति नि, अझ बिरालो नि रहेछ बिचमा त। ल ल खानु खानु। ल म पनि अब सुरु गरेँ है। ल अहिले हामी यहाँ भवन घरमा आइपुग्यौँ है। यहाँ हाम्रो नानीहरू यता हेर, किन लजाएको होला हे तेरिका। सृष्टि, ऊ मनिषा, कान्छीहरू, अनि ऊ त्यो को कान्छी हो फेरि मुख छोपेको, सबैजना आइसक्यो है। अनि अब दुई तिनजना कुरेको हो यहाँ। अनि यहाँ अब एकछिनमा चाहिँ डान्स सुरु हुन्छ। ल